गणतन्त्र दिवस विशेष परिसंवाद कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक सहकर्मी सुरेन्द्र पौडेल र म मुकुन्द भण्डारी। आदरणीय श्रोता, भोलि जेठ 15 गते नेपालमा गणतन्त्र आएको ऐतिहासिक दिन। 2065 साल जेठ 15 गते नेपालबाट राजतन्त्रको विधिवत अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको थियो। गणतन्त्र दिवसको पूर्व सन्ध्यामा आज हामी गणतन्त्रको उपलब्धि, यसमा सुधार गर्नुपर्ने पक्ष र देखिएका चुनौती लगायतका विविध विषयमा छलफल गर्न आजको यो परिसंवाद लिएर उपस्थित भएका छौं। यसको लागि हामीसँग हुनुहुन्छ युवा नेता, नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय उपाध्यक्ष पुष्प कुमार शाही, त्यसैगरी पत्रकार तथा प्रेस चौतारीका वरिष्ठ नेता विश्वमणि सुवेदी र अधिकार कर्मी जस्मिन ओझा। तीनजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मैले कुराकानीको सुरुवात पुष्प कुमार शाहीबाट गरे। गणतन्त्रका उपलब्धिहरू के छन्, कसरी सम्झिनुहुन्छ यो दिवसलाई?
सबैभन्दा पहिला त हामी 17औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा छौं। 17औं गणतन्त्र दिवसको सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि हामीले जुन रूपमा देशको सामाजिक, आर्थिक, राजनीतिक रूपमा जुन प्रगति उन्नति गर्नुपर्ने हो, जुन रूपमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ हरेक क्षेत्रको विकासमा गुणात्मक रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्ने हो, त्यो हुन सकेको देखिँदैन। तथापि हामीले चाहिँ आशातीत सफलता प्राप्त गर्न नसके तापनि हामीले लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसकेपछि जुन चाहिँ केन्द्रीकृत राज्य प्रणालीबाट हामी चाहिँ विकेन्द्रीकरणमा गइसकेपछि आज हरेक नेपाली नागरिकले जुन अधिकार प्राप्त गर्नुभएको छ, जुन चाहिँ तपाईँको चाहिँ राज्यबाट जुन सेवा सुविधा पाउनु भएको छ, जुन राहत पाउनु भएको छ, त्यो एकदमै सराहनीय छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा कुनै काम कारबाही अगाडि बढ्दै गर्दा गर्दै गर्दा चाहिँ केही कमी कमजोरीहरू भयो होलान्। तथापि लोकतान्त्रिक गणतन्त्र आइसकेपछि हामी रैतीबाट नागरिक बन्यौं, नागरिकबाट पनि तपाईँको यो देशको मालिक बन्यौं। यो देशको मालिक बन्दै गर्दा तपाईँको चाहिँ अघि तपाईँले पनि भन्नुभयो, हामी एउटा जनताको छोरा, किसानको छोरा एउटा चाहिँ सर्वोच्च पद राष्ट्रपति उपराष्ट्रपति जस्तो चाहिँ गरिमामय पदमा आसीन हुने व्यवस्था लोकतान्त्रिक गणतन्त्र भएका कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो व्यवस्था नेपालको कन्टेक्स्टमा उत्कृष्ट शासन व्यवस्था हो भन्ने मलाई लाग्छ।
जस्मिनजी, कानुनको विद्यार्थी पनि हुनुहुन्छ र चाहिँ अधिकार कर्मीको रूपमा पनि काम गर्नुहुन्छ।
हजुर,
एउटा युवाको नाताले गणतन्त्र दिवसका उपलब्धिहरूलाई कसरी सम्झिराख्नु भएको?
सर्वप्रथम त म सबैजनालाई गणतन्त्र दिवसको शुभकामना भन्न चाहन्छु। सो हजुरले युवा भन्नुभयो, युवा भनिरहँदाखेरि अहिले जेनजी जेन अल्फाका कुराहरू चलिरहेका छन्। म चाहिँ जेनजी पुस्ताबाट बिलङ गर्छु। त्यो भइरहँदाखेरि जब गणतन्त्र हाम्रो देशमा आइरहेको थियो 62-63मा म धेरै सानो थिएँ। त्यो हुँदाखेरि ठ्याक्कै मलाई यही भन्ने त परिकल्पना थिएन, तर मसँग अहिले म भन्दा धेरै सिनियर पुस्ताहरू हुनुहुन्छ, उहाँहरूले कुरा गरे अनुसार र उहाँहरूसँग जोडिए अनुरूपको सम्झिँदाखेरि गणतन्त्र भन्दा अगाडि चाहिँ हाम्रो देशमा धेरै कुराहरू थिए। त्यतिखेर हाम्रो फ्रिडम अफ स्पिचका कुराहरू एब्सेन्स थिए, महिलाको सहभागिताको कुराहरू पनि एब्सेन्स भएका थिए भन्ने कुरा हामीले सुनिरहेका थियौँ। सर्वप्रथम त सबैभन्दा ठूलो उपलब्धि चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ जनशासन चाहिँ सबैभन्दा ठूलो उपलब्धि हो जस्तो लाग्छ गणतन्त्रको। हामीले नेपालको संविधान पढिरहँदाखेरि हामीले सुरुमै त्यहाँनिर प्रियम्बलमा हामीले we the sovereign people of Nepal भनेर पढ्न पाउँछौँ। त्यो पढिरहँदाखेरि पनि यसले चाहिँ जनता चाहिँ जनताको हातमा छ है शासन भन्ने कुरा चाहिँ यसले चाहिँ स्पष्ट खुलाएको छ। जनताले आफ्नो प्रतिनिधि आफै चुन्न पाउनु भएको छ। हिजो महिलाहरूले भोटै हाल्न संघर्ष गर्नु पर्थ्यो भनेदेखि अहिले महिलाहरू पोजिसनमा आएका छन्, महिलाहरू राष्ट्रपति भइसकेका छन्, पहिलो सभामुख महिला हुनुभयो, पहिलो प्रधान न्यायाधीश पनि महिला हाम्रो देशले पाइसकेको छ होइन। धेरै ठाउँमा महिलाहरूको एकदम राम्रो उपस्थिति छ र अहिले युवाहरूले पनि पछिल्लो समय धेरै अपर्च्युनिटीहरू पाइरहेका छन् र यो सबैभन्दा ठूलो उपलब्धि यो गणतन्त्रकै नै हो जस्तो मलाई लाग्छ। अहिले हामी यहाँ छलफल गरेर बसिरहेका छौँ, यो पनि गणतन्त्रले दिएको उपलब्धि हो। हिजोको दिनमा त हामीले के बोल्नुपर्छ, के छलफल गर्नुपर्छ भन्ने कुरा पनि हामीले सोच्नु पर्थ्यो भनेदेखि आज हामी निर्धक्क हिसाबले हामी छलफल गरेर बसिरहेका छौँ। त्यो हुँदाखेरि गणतन्त्र सम्झिरहँदाखेरि म चाहिँ सबैभन्दा ठूलो उपलब्धि चाहिँ फ्रिडमको कुरा सम्झिन्छु जस्तो लाग्छ।
हजुर हजुर। विश्वमणिजी, लामो समयसम्म पत्रकारिता गर्नुभयो, अहिले पनि सक्रिय हुनुहुन्छ। देशको राजनीतिलाई यहाँले नजिकबाट निहाल्नु भएको छ र यो अवस्थासम्म आउनमा पत्रकारको भूमिकालाई कसरी सम्झिनुहुन्छ?
यो गणतन्त्र घोषित रूपमा 62-63 को जनआन्दोलनको उपलब्धि पछि हासिल भयो भनिए पनि यसको अभ्यास चाहिँ 2046 सालबाटै भएको हो। तत्कालीन अवस्थामा हामी पत्रकार स्रष्टाहरू चाहिँ नि प्रज्ञा भवन अगाडि चाहिँ नि मुखमा पट्टी बाँधेर चाहिँ नि चैत 3 गते चाहिँ धरना बस्ने जस्ता कामहरू गरेर अनि 62-63 को जनआन्दोलनसम्म आइपुग्दाखेरि राजनीतिक दलहरूप्रति जनतामा स्वीकार्यताको अभाव कमी भएको अवस्थामा हामी पेसाकर्मीहरू, पत्रकार, वकिल, शिक्षक, प्राध्यापक, इन्जिनियर लगायतका हामी पेसाकर्मीहरूले सडकलाई नियन्त्रणमा लिएर सडकमा जनतालाई बोलाएर त्यसपछि राजनीतिक दलहरू आउने स्थिति निर्माण भयो। त्यसकारणले यो गणतन्त्र भनेको जनताको जीवन स्तरको सुधारका निमित्त मात्र होइन कि हामी पेसाकर्मीहरूको पेसागत सुरक्षा र पेसागत हक अधिकार प्राप्तिका विषयमा पनि गणतन्त्रको आवश्यकता, अपरिहार्यता र यसको प्रभावकारिता जरुरी थियो, छ र रहिरहन्छ भन्ने मलाई लाग्छ। यो प्राप्त गर्ने श्रृङ्खला अलि सकसपूर्ण रह्यो। लामो समय मुलुकको कानून प्रशासन यन्त्रमा पञ्चायती धङधङी त्यसका संयन्त्रहरू जकडिएर रहेको अवस्था आज पनि छ। त्यसैले यसलाई राम्रो ढंगले अगाडि बढाउनका लागि, यसका उद्देश्यहरू प्राप्त गर्नका लागि ती समस्याहरूलाई हल गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा समस्या के हो भने युवा पुस्ताहरूलाई नेतृत्व हस्तान्तरण गर्न जुन ढिलाइ भइरहेको छ त्यसले अलिअलि निराशा ल्याएको छ। अब त्यो निराशालाई हटाएर प्रभावकारी रूपमा गणतान्त्रिक संयन्त्रहरू, त्यसका चाहिँ संस्थाहरूलाई विकास गरेर लानुपर्छ र मुलुकको विकास समृद्धिलाई सुनिश्चित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पुष्पजी, यहाँले गणतन्त्र आइसकेपछि जसरी उपलब्धि हुनु पर्थ्यो त्यसरी उपलब्धि हुन सकेन, केही अलि ढिला भयो कि भन्ने आशयको यहाँले कुरा गर्नुभएको थियो। तर विश्वका धेरै मुलुकहरूलाई हेर्ने हो भने छोटो अवधिमा नेपालमा धेरै प्रगतिहरू भएका छन्। तीन तहको सरकार बनेको छ, त्यही अनुसारको हाम्रो संविधानले चाहिँ अधिकारका कुराहरू पनि प्रत्यायोजन गरेका छन्। ढिलै भइसक्यो हो र?
वास्तवमा ढिलो हुनुका पनि विभिन्न कारणहरू छन्। पहिला त तपाईँलाई म के निवेदन गर्न चाहन्छु भने जतिखेर 2046 सालको परिवर्तन पश्चात चाहिँ यो देशमा बहुदलीय प्रजातन्त्र आयो। बहुदलीय प्रजातन्त्र आइसकेपछि अघि उहाँले भने जस्तै तपाईँको थुप्रै चाहिँ विकासका आधारहरू तपाईँको तय भए, निर्माण भए। त्यो बीचमा नेकपा माओवादीको चाहिँ तपाईँको चाहिँ द्वन्द्वका कारणले गर्दाखेरि चाहिँ आशातीत सफलता प्राप्त गर्न सकेन। विभिन्न क्षेत्रको विकास हेर्ने हो भने त्यसले डिस्टर्ब गर्यो। विकास नभएको होइन, बहुदलीय प्रजातन्त्रमा पनि विकास भएकै हो। त्यसपछि चाहिँ गणतन्त्र आयो। तपाईँको सबैले मैले अघि चाहिँ निवेदन पनि गरिसकेको छु, सबै क्षेत्रका चाहिँ राजनीतिज्ञ, व्यवसायीहरू, सबै पार्टीका चाहिँ नेताहरू आन्दोलित भइसकेपछि लोकतान्त्रिक गणतन्त्र आयो। लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जुन रूपमा हरेक क्षेत्रमा विकास हुनुपर्थ्यो त्यो विकास चाहिँ हुन त भयो, तर गुणात्मक रूपमा भएन। एक पछि दुई भयो, दुई पछि तीन भयो, तीन पछि चार भयो, यसरी चाहिँ भयो, जोडात्मक चाहिँ भयो, तर 2 दुना 4, 4 दुना 8 यसरी चाहिँ हुन सकेन। यसको दुर्भाग्य के हो त भन्दाखेरि 2072 सालको जुन चाहिँ संविधान ल्यायौं, आफ्नै जनप्रतिनिधि मार्फत चाहिँ जुन संविधान लेखेका छौं हामीले, त्यो संविधानमा तपाईँको चाहिँ निश्चित निर्वाचन प्रणालीको कारणले गर्दाखेरि चाहिँ स्थायी सरकार हुन सकेन। सरकारहरू तपाईँको चाहिँ परिवर्तन भइराख्ने कारणले गर्दाखेरि चाहिँ विकासले जुन रूपमा गति लिनु पर्थ्यो, जुन रूपमा चाहिँ तपाईँको चाहिँ हरेक क्षेत्रको विकास हुनुपर्थ्यो, त्यो गर्नुपर्थ्यो, त्यो हुन सकेन।
अब यहाँले भएन मात्र भन्नुभयो कि यो नहुनुमा त राजनीतिक कर्मीकै दोष हो नि त।
मैले भन्न खोजेको कुरा के हो भने धेरै चाहिँ भएको चाहिँ छ, तर जुन रूपमा उपलब्धि हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। त्यसको पछाडिको एउटै कारण के हो भने मिश्रित निर्वाचन प्रणाली हो। मिश्रित निर्वाचन प्रणाली गर्दाखेरि चाहिँ सरकार स्थायी हुन सकेन। सरकार स्थायी नभएपछि तपाईँको चाहिँ हरेक क्षेत्रको विकास पनि तपाईँको चाहिँ अगाडि बढ्न सकेन।
त्यही हो त विश्वमणि सर।
उहाँको कुरा ठिक छ, तर भएको चाहिँ के छ भनेदेखि सबैभन्दा धेरै भएको भौतिक पूर्वाधारमा उल्लेख्य प्रगति भएको छ। दुर्गम भेगहरूमा यातायात सडक जोडिने कुराहरू र त्यसले जनताको जीवन स्तरलाई उकास्ने कुरामा एकदम नै द्रुततर गतिमा उपलब्धि हासिल भएको छ। विगतमा पञ्चायती व्यवस्थाले, राजा महाराजाको शासनले चाहिँ त्यस्ता कुराहरूलाई निषेध गरेर जनताका विकास र प्रगतिलाई निषेध गरेर मुठीभरका मान्छेहरूलाई पोस्ने काम गरेको थियो। गणतन्त्रले सबै जनताको सहभागितालाई सुनिश्चित गरेर सबै जाति, वर्ग, क्षेत्र, धर्म र सम्प्रदायका व्यक्तिहरूको सहभागितालाई सुनिश्चित गरेर हरेक क्षेत्रमा त्यस्तो सहभागितालाई सुनिश्चित गरेर विकास प्रक्रिया अगाडि बढेको छ। अवसरहरू चाहिँ समान वितरण गर्ने अभ्यास भएको छ। त्यसैले गणतन्त्रले धेरै थोक दिन्छ, अझै पनि बाँकी छ। यद्यपि यो गणतान्त्रिक व्यवस्थालाई सञ्चालन गर्ने संरचनामा जसरी पुस्तान्तरण ढिला भयो त्यसले केही बाधा पुर्याएको छ। युवा जनशक्ति जब हाबी हुँदैन राज्यका हरेक अङ्गमा, तबसम्म गणतन्त्रले अझ द्रुततर गति लिन सक्दैन। त्यसैले त्यो आवश्यकता छ। अहिले खड्किएको विषय त्यति हो, तर गणतन्त्रले धेरै थोक दिएको छ, दिँदैछ र दिन्छ।
जस्मिनजी, यहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, कानुनी हिसाबले हामी कहाँ छौँ?
हजुर हजुर,
गणतन्त्र केही दिन सक्यो कि सकेन?
उहाँहरूको कुरा सुनिरहेको थिएँ, केही निराशको कुरा पनि आयो यता होइन, उहाँले उपलब्धिको कुरा पनि गर्नुभयो। साँच्चै भन्दाखेरि हामीले गणतन्त्रबाट उपलब्धि हामीले केही पनि पाएनौँ चाहिँ हामीले भन्न मिल्दैन होइन, हामीले धेरै थोक नै पाएका छौँ। किन भन्दाखेरि हिजोको अवस्था हेर्दाखेरि अघि पनि मैले फ्रिडम अफ स्पिचका कुरा गरेँ होइन, त्यसमा हामी धेरै ल्याकिङ थियौँ, तर अहिले त्यो कुराहरू चाहिँ भए। जस्तै हामीले नयाँ कानुनहरू थुप्रै आएका छन्, पुरानो मुलुकी ऐन पनि हामीले अध्ययन गर्ने मौका पायौँ। नेपालको नयाँ संविधान भन्दा अगाडि जारी भएका सबै संविधान पनि मैले अध्ययन गरेको छु। त्यो हेरिरहँदाखेरि चाहिँ नेपालको कानुनमा चाहिँ उल्लेखनीय उपलब्धि पक्कै पनि भएको छ। हुन चाहिँ कानुनहरू अझै पनि चेन्ज हुन नै बाँकी छ, किन भन्दाखेरि हरेक चिज पर्फेक्ट हुँदैन, according to time, need, demand अनुसार चाहिँ चेन्ज भइरहनु पर्छ। हामीले चाहिँ जुरिस्प्रुडेन्समा पढ्ने पनि गरेका छौँ होइन, सोसाइटीबाट समाजबाट आउने हो कानुन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो सोसाइटी चाहिँ चेन्जिङ छ, निड अनुसार, डिमान्ड अनुसार, समय अनुसार चाहिँ चेन्ज भइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ नयाँ कानुनहरू चाहिँ हामीले लिएर आइरहनुपर्छ। पहिला जसरी जुडिसियल प्रोसेस एकदम धेरै लेन्दी थियो, हामीसँग डिजिटली हामीसँग काम गर्न मिल्ने ठाउँहरू थिएन होइन, हामीले चाहिँ डिजिटली कुनै पनि चिजलाई चाहिँ हामीले चाहिँ राखेका थिएनौँ। अहिले चाहिँ हामीले डिजिटली जहाँ पनि हामीले हेर्न पाउँछौँ, हामीले ब्याङ्किङको थ्रु हामीले कारोबारहरू गर्न पाइरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि उल्लेखनीय उपलब्धि चाहिँ भएको छ। तर त्यो भइरहँदाखेरि पनि जस्तै नेपालको संविधानले मौलिक हकको लागि, नागरिक अधिकारको लागि विभिन्न ऐन कानुनहरू बनाएको छ। जस्तै प्रतिनिधि सभा ऐन बन्यो नयाँ संविधान जारी भइसकेपछि, त्यसपछि राष्ट्रिय सभाका ऐनहरू बनेका छन् र विभिन्न कानुनहरू बनेका छन्, जसको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले ट्रान्सजेन्डर राइटका कुराहरू गरिरहेका छौँ। योभन्दा अगाडि ट्रान्सजेन्डरको त नाम पनि लिन सक्दैन थियो यो समाजमा होइन। धेरैजनाले चाहिँ ट्रान्सजेन्डर राइटको कुरा गरिरहँदाखेरि चाहिँ यसलाई चाहिँ यो ट्रान्सको विषयमा चाहिँ कुरा नउठाम है, यो चाहिँ हाम्रो समाजको लागि चाहिँ राम्रो होइन ट्रान्सहरू चाहिँ भन्ने एउटा किसिमको बहस भइरहेको हुन्थ्यो भनेदेखि अहिले चाहिँ ट्रान्सहरूले पनि अपर्च्युनिटी पाइरहेका छन्। त्यो भन्नुको अर्थ चाहिँ हाम्रो कानुनमा चाहिँ विभिन्न उपलब्धि चाहिँ भएका छन्, तथापि लेखिएका कुराहरू उहाँहरूले भने जस्तै इम्प्लिमेन्टेसन प्रोसेस चाहिँ अलिकति गाह्रो भएको हो। किन यो भइरहेको छ त भन्दाखेरि हामी चाहिँ इन्डिपेन्डेन्स अफ जुडिसियरीका कुरा हरेक दिन गरिरहेका हुन्छौँ, तर जुडिसियरी प्रोसेस चाहिँ इन्डिपेन्डेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ यो स्ट्रगल भइरहेको हो। र अबको बहस चाहिँ जुडिसियरीलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउनको लागि हुनुपर्छ जस्तो लाग्छ है मलाई।
हजुर हजुर। पुष्पजी, हाम्रो विश्वमणिजीले भन्नुभयो नि राजनीतिमा पुस्तान्तरण नहुँदाखेरि केही समस्या भएको छ, उपलब्धि धेरै भएका छन् भन्नुभयो होइन। तर अहिले हेर्ने हो भने प्राय पार्टीहरूको केन्द्रीय समितिमा हेर्ने हो भने युवाहरूकै वर्चस्व छ, क्याबिनेटका कुरा हेर्ने पनि युवा नै बढी देखिन्छन्। तर अझै पनि पाका पुस्तालाई दोष दिएर युवा पुस्ताले चाहिँ राजनीतिबाट आफू चोखो छु भन्न सोच जोड्दाखेरि।
गणतन्त्रमा थुप्रै उपलब्धिहरू भएका छन्।
हजुर हजुर
जस्तो अघि चाहिँ जस्मिनजीले भन्नुभयो यो निराशाका कुरा आयो भनेर, निराशाको कुरा हुँदै होइन, हामीले थुप्रै उपलब्धि हासिल गरेका छौँ।
हजुर हजुर हजुर।
जस्तो म केही डाटाहरू तपाईँहरूको बीचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो चाहिँ औसत आयु चाहिँ पञ्चायतकालीन अवस्थामा कति थियो भन्दाखेरि 54 वर्ष थियो। अहिले हामी चाहिँ 71 वर्षमा छौँ। यो भनेको ठूलो उपलब्धि हो।
स्वास्थ्यमा सुधारको
स्वास्थ्यमा कति सुधार भएको छ, सबैभन्दा ठूलो धन भनेको त स्वास्थ्य हो नि त, त्यति उपलब्धि भएको छ।
हजुर
अनि पञ्चायतकालमा चाहिँ 11,000 किलोमिटर चाहिँ रोड थियो भने आज 74,000 भन्दा पनि बढी छ रोड किलोमिटर चाहिँ तपाईँको। थुप्रै उपलब्धि भएका छन्। स्वास्थ्य क्षेत्रमा त्यस्तै छ, खानेपानीमा विकास भएको छ, कृषिमा विकास भएको छ, शैक्षिक क्षेत्रमा पनि तपाईँको विकास भएको छ, साक्षरता चाहिँ धेरै माथि बढेको अवस्था छ, थुप्रै विकास भएको छ। मैले यति भन्न चाहेको हो कि जुन रूपमा विकास हुनुपर्थ्यो, गुणात्मक रूपमा भन्दैछु म, गतिको कुरा, त्यो अलिकति हुन सकेन भन्ने कुरा मैले गरेको हो।
हुनु पर्थ्यो, गतिको कुरा। हजुर हजुर
उपलब्धि त तपाईँको चाहिँ धेरै उपलब्धि भएको छ नि। त्यो भएको कारणले अब तपाईँले चाहिँ पुस्तान्तरणको कुरा गर्दाखेरि युवा भनेको चाहिँ तपाईँको उमेरले मात्र युवा हुँदैन, विचारले पनि युवा हुन्छ। त्यो भएको हुनाले अग्रजहरूको चाहिँ विचार, अनुभव र युवाहरूको चाहिँ तपाईँको चाहिँ जोस जाँगरलाई दुइटैलाई सम्मिश्रण गरेर यदि अगाडि बढ्ने हो भने हामीले लगेको लक्ष्य, हामीले लगेको उद्देश्यको परिणाम हामी चाहिँ छिटै प्राप्त गर्न सक्छौँ भन्ने मेरो मान्यता हो।
हजुर।
र स्वाभाविक रूपमा युवाहरू बढीभन्दा बढी नेतृत्वमा पुग्यो भने अहिलेको अवस्थाभन्दा केही सुधार हुन्छ, केही प्रगति हुन्छ, केही उपलब्धिहरू हामीले हासिल गर्न सक्छौँ भन्ने मलाई।
तर युवाहरू छन् त, यहाँको पार्टीमा पनि महामन्त्री युवा हुनुहुन्छ, तुलनात्मक रूपमा चाहिँ बहुमत युवाको छ।
युथहरू पहिला युथको नारा दिन्छन्, अनि त्यहाँ नेतृत्वमा गइसकेपछि केही कमी कमजोरी भएर उहाँहरू चाहिँ आफ्नो उद्देश्यबाट दिग्भ्रमित हुनुहुन्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ युवाका एजेन्डाहरू, युवाका आवाजहरू सम्बन्धित ठाउँमा उठान गर्न नसकेको हो भन्ने मलाई लाग्छ। तर स्वाभाविक रूपमा साँच्चीकै युवाको नेतृत्व गर्ने व्यक्ति त्यहाँ गयो भने तपाईँको चाहिँ युवाहरूका चाहिँ एजेन्डाहरू उठान गरेर उनीहरूलाई चाहिँ मूल प्रवाहमा ल्याउने प्रयास गर्न सकिन्छ।
हजुर
उहाँले युथ भनिहाल्नुभयो होइन।
हजुर
अब युथ भनिरहँदाखेरि I think यहाँ सबैभन्दा धेरै युथ चाहिँ मै नै छु जस्तो लाग्यो होइन। अनि मलाई चाहिँ अब युवा भनिरहँदाखेरि चाहिँ मेबी म उहाँहरूभन्दा अझ बढी युवासँग नजिक छु र म आफै पनि युवा भएको कारणले गर्दाखेरि चाहिँ अझ यो विषयमा चाहिँ मैले अझ बढी धेरै कुराहरू राख्न सक्छु कि जस्तो पनि लाग्यो होइन।
हजुर
अब युथ भनिरहँदाखेरि उहाँले भन्नुभयो युथ is not just एजको मात्रै कुरा होइन भनेर भन्नुभयो, युवा भनेको विचार पनि हो। यो त अब यो विश्वले नै परिभाषा गरेको छ कि युवा चाहिँ विचार हो है भनेर हामीले चाहिँ यो विश्वका धेरै विश्लेषकहरूबाट पनि यो कुरा चाहिँ सुन्न पाएका छौँ। तर नेपालको संविधानमा चाहिँ त्यहाँनिर 18 देखि 40 बीचकालाई चाहिँ हामीले युवा मान्ने भनेर नेपालको संविधानले क्लियरली लेखिएको छ। त्यो हुँदाखेरि यो अहिले डिबेटेबल पनि कुरा छ होइन, एजलाई युवा मान्ने कि विचारलाई युवा मान्ने कि भन्ने कुरा पनि it's in very big debate.
हजुर
अब युथ भनिरहँदाखेरि युथ रिप्रेजेन्टेसन कस्तो ठाउँमा भएको छ त भन्ने कुरा पनि I think अहिलेको मूल प्रश्न यो पनि हुनुपर्छ जस्तो लाग्छ होइन। डेमोक्रेसीसँगै जोडेर भन्दाखेरि चाहिँ युथहरू चाहिँ कस्तो भयो भन्दाखेरि युवाहरूलाई चाहिँ जस्ट एज अ फेस मात्र प्रयोग गरिरहेको छ जस्तो मलाई लाग्छ है। विशेष गरी चाहिँ हामीसँग चाहिँ युथहरू पनि छन् है भनेर देखाउनको लागि मात्रै देखाइरहेको र साँच्चीकै डिसिजन गर्नुपर्ने ठाउँमा युथ छन् त, कतिजना युथ छन् त डिसिजन गर्नुपर्ने ठाउँमा भन्ने कुरा चाहिँ अब अहिलेको चाहिँ I think main floor of the discussion चाहिँ यो हुनुपर्छ।
हजुर हजुर। म विश्वमणिजीसँग गएँ, यहाँले पुस्तान्तरणका कुरा गर्नुभएको थियो, तर विदेशका उदाहरणलाई हेर्ने हो भने राजनीतिमा धेरै पाका पुस्ताहरू छन्, त्यहाँ उमेरले खासै कुरा गरेको देखिँदैन।
यस्तो मनस्थिति, क्रियाशीलता र कार्यशैलीले युवा हुनुपर्छ, उमेरले एजबारले होइन।
हजुर
बीपी कोइराला कति वर्षको उमेरमा प्रधानमन्त्री हुनुभयो र आज त्यो उहाँ प्रधानमन्त्री हुँदाको उमेरका यी जस्मिन जीहरू कहाँ हुनुहुन्छ भन्ने कुरा यसमा जोडिन्छ। जस्तो एउटै पुस्ताले निरन्तर लामो समय नेतृत्वमा निर्णायक भूमिकामा रहिरहने, तर युवा अवस्थादेखि बाल्यावस्थादेखि राजनीतिक क्रियाशीलता प्रस्तुत गरिरहेका पुस्ता सङ्घर्ष गर्दा गर्दै बुढेसकाल लाग्ने, मनस्थितिका हिसाबले पनि थकित भइसक्ने, क्रियाशीलताका हिसाबले पनि सुस्त भइसक्ने स्थितिमा नेतृत्वमा लैजानुभन्दा बरु चाहिँ उसको सबै मनस्थिति, क्रियाशीलता, कार्यशैली, ज्ञान, चेतना स्फूर्त भएकै बेलामा काममा लगाइयो भने त्यसले मुलुकका लागि हित गर्छ। त्यसकारणले जो जो अहिलेको नेतृत्वमा हुनुहुन्छ उहाँहरूले यो व्यवस्था ल्याउनका लागि गर्नुभएको समर्पण, जीवनप्रति एउटा जुन त्याग गर्नुभएको छ त्यसको उच्च सम्मान गर्नुपर्दछ। त्यो पुस्तालाई हामीले अपमान होइन, सम्मान गरेरै बस्नुपर्छ। उहाँको अभिभावकत्वमा त्यसपछिको पुस्ताले कार्यकारी काम गर्न पाउनुपर्छ, निर्णायक तहमा स्थापित हुनुपर्छ भन्ने कुरा।
हजुर। गणतन्त्रमा केही कमजोरीहरू होला नि, त्यसलाई सुधार गरेर अगाडि जान सकिन्छ भन्ने कुरामा लगभग सबैको कुरा देखियो।
हजुर,
तर अहिलेको अवस्थालाई हेर्ने हो भने पत्रकारिता जुन क्षेत्र जसै अगाडि बढ्नु पर्थ्यो नि, अग्रगामी हुनु पर्थ्यो, गणतन्त्रभन्दा उत्तम विकल्पहरू छैन, अरू व्यवस्था छैन हामी भनिरहेछौँ, तर मिडियाले कहीँ कतै पश्चागमनलाई चाहिँ अलि बढावा दिएको हो कि भन्ने कुराहरू पनि आइरहेका छन्, समाजमा सुनिन्छन्। यहाँले अनुभव गर्नुभएको छ कि?
त्यस्तो होइन, यो प्रविधिको विकासले केही गैर मिडियाकर्मीहरू पनि मिडियाको नाममा हाबी भएका छन्। मूलत नेपालको पत्रकारिता आम सञ्चार क्षेत्र परिवर्तनको पक्षमा, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमै छ। व्यवस्थाका केही राम्रा नराम्रा विषयहरू हुन्छन्, त्यसका विषयमा विश्लेषण हुन्छ, त्यसका विषयमा चर्चा हुन सक्छ, तर त्यो भनेकै व्यवस्था विरुद्धका गतिविधि होइनन्। यो व्यवस्थाले नै दिएको एउटा सुन्दर पक्ष हो, वाक बोल्ने स्वतन्त्रता भित्रको कुरा हो। त्यस्ता विषयहरूमा छलफल हुनुपर्दछ। कुनै पनि विषयलाई निषेध गरिनु हुँदैन, गणतन्त्रको सुन्दरता नै यही हो।
यहाँ राजनीतिज्ञ हुनुहुन्छ, जुन भूमिका अहिले सञ्चारकर्मीहरूले खेलेका छन् नि, कतिको सन्तुष्ट हुनुहुन्छ एउटा राजनीतिक कर्मीको नाताले?
संचार क्षेत्र भनेको तपाईँको चाहिँ समाजको, राष्ट्रको दर्पण हो। स्वाभाविक रूपमा चाहिँ पत्रकारिता क्षेत्रमा जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो काम गर्नुभएको छ। अघि उहाँले भने जस्तै चाहिँ प्रविधिको विकासले गर्दा आज धेरै मान्छेहरू चाहिँ के भएका छन् भने अघोषित पत्रकार भएका छन्। अघोषित पत्रकार भएर तिनीहरू चाहिँ समाजको जुन सत्य तथ्य यथार्थपरक वास्तविक जुन घटनालाई प्रतिबिम्बित गरेर चाहिँ उसमा ल्याउनु पर्ने हो, बाहिर ल्याउनु पर्ने हो, त्यो चाहिँ उहाँहरू गर्न चाहनुहुन्न। उहाँहरू नितान्त आफ्नो चाहिँ भ्युज बढाउन चाहनुहुन्छ, उहाँहरू नितान्त आफू चाहिँ पपुलर हुन चाहनुहुन्छ, उहाँहरू जसरी पनि पैसा कमाउन चाहनुहुन्छ, जो आउट अफ तपाईँको चाहिँ पत्रकारिता छ। त्योभन्दा बाहिरका मान्छेहरूले पत्रकारितालाई चाहिँ तपाईँको चाहिँ ओभरटेक गरेको कारणले गर्दाखेरि आज चाहिँ यो समस्या आएको जस्तो मलाई लाग्छ। तथापि पत्रकारिता जगतलाई हामीले सम्मान गर्छौं। उहाँहरूले चाहिँ सबै चाहिँ त्यस्तो त हुने कुरो भएन, तर नितान्त आफ्नो स्वार्थ पूर्ति गर्नका निमित्त तपाईँको चाहिँ गलतलाई सही भन्ने, सहीलाई गलत भन्ने पनि कतिपय व्यक्तिहरू छन्। त्यस्ता कुराहरूलाई पनि चिरेर अगाडि बढ्नुपर्छ। र गणतन्त्रमा फ्रिडम त सबैले पाउँछन् नै संविधान अनुसार, तथापि पत्रकारले अझ त्योभन्दा पनि बढी पाएको जस्तो मलाई चाहिँ अनुभव भएको छ।
हजुर, यहाँ अधिकारकर्मी हुनुहुन्छ, यहाँले यी कुराहरू भोग्नु भएको छ?
हजुर, एकदम धेरै भोगेको छु। उहाँले भनिरहँदा मैले रिलेट पनि गरिरहेको थिएँ यो कुराहरू चाहिँ होइन। तपाईँहरूले प्लिज आफ्नो क्यामेरा र माइक चाहिँ सही ठाउँमा सदुपयोग गरिदिनु होला भनेर होइन। यदि उहाँ यो क्यामेरा र माइकले अहिले कत्रो ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ डेमोक्रेसीमा भन्ने कुरा चाहिँ it has been debatable क्या, एभ्री डे हामीले यो कुरा गरिरहेका हुन्छौँ होइन। उहाँहरूले सदुपयोग गर्नुभएको क्यामेरा र माइकको कारणले गर्दाखेरि धेरैजनाले न्याय पनि पाउनु भएको छ, कति धेरैजना अन्यायमा पनि पर्नु भएको छ। नचाहिने ठाउँमा गएर माइक र क्यामेरा प्रयोग गरिदिने, कति धेरै मान्छेहरूलाई क्यामेरा फेस गर्न मन लागेको हुँदैन होला, उहाँहरूले सोध्दै नसोधी अनुमति बिना प्रयोग गरिदिनुहुन्छ। जस्तै अघि तपाईँले कानुनको उपलब्धि भनिरहनु भएको थियो नि, ठ्याक्क मलाई राइट टु प्राइभेसीका कुरा पनि याद आयो कि ठ्याक्क। जस्तै नितान्त व्यक्तिगत जीवनलाई खोदलेर होइन उहाँहरूले बाहिर लिएर आउनुहुन्छ कतिपय पत्रकारहरूले, जबकि उसको प्रोफेसनल लाइफसँग त्यो पर्सनल लाइफले कुनै पनि मेल खाँदैन होइन। यो कारणले गर्दाखेरि पनि कति धेरै मान्छेको चाहिँ पर्सनल लाइफ हार्म भएको कारणले गर्दाखेरि कति धेरै युथहरू डिप्रेसनमा हुनुहुन्छ, कति धेरै अधिकार कर्मीहरू चाहिँ एक्टिभिस्ट बन्न चाहनुहुन्न। अब जस्तै अघि हजुरले चाहिँ कानुनी उपलब्धिको कुरा गरिरहँदाखेरि मैले एउटा कुरा चाहिँ छुटाएँ जस्तो लाग्यो होइन।
हजुर
डेमोक्रेसी पछि सबैभन्दा ठुलो उपलब्धि चाहिँ मैले अर्को पनि कानुनी क्षेत्रमा के देख्छु भन्दाखेरि जनता र राज्य बीचको चाहिँ सम्बन्ध पनि यो संविधानले चाहिँ स्थापित गर्दो जस्तो लाग्छ। जस्तै सिटिजनसिप राइट सम्बन्धी ऐनहरू आए होइन, त्यो ऐनले पनि राज्य र जनता बीचको चाहिँ एउटा सम्बन्धलाई पनि स्थापित गर्यो जस्तो मलाई लाग्छ होइन। र यो सँगसँगै हजुरले फेरि यो कुरा जोडिरहँदाखेरि एउटा सबैभन्दा ठुलो उपलब्धि भनेको हामीले आफ्नो कुरा क्लियरली राख्न पाएका छौँ भन्ने कुरै होला सबभन्दा ठुलो उपलब्धि चाहिँ।
हजुर, विश्वमणिजी, 62-63 को आन्दोलन अगाडि जति बेला राजाले कु गरेका थिए त्यति बेला चाहिँ सञ्चार गृहमा सेनाको उपस्थितिमा चाहिँ समाचारहरू दिनुपर्ने यो अवस्था पनि थियो भने पञ्चायती कालमा पनि यस्तै थियो, योभन्दा अझै अप्ठ्यारो अवस्था थियो होइन। तर गणतन्त्रमा यति उपलब्धि हुँदा हुँदै पनि यो सञ्चार माध्यमको कारणले गर्दाखेरि केही पनि भएको छैन भन्ने जबरजस्ती भाष्य निर्माण गर्न खोजिएको छ भन्छन् नि, के छ यहाँको अनुभव?
यस्तो छ, दुईटा कुरा छ। जस्तो नेपालको मूलधारको मिडिया, पत्रकारिताका सूत्र सिद्धान्तहरूमा अभ्यास गरेर चलेका मिडियाहरू त्यसरी गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएका छैनन्।
हजुर
तर मिडियाले आलोचकको भूमिका पनि खेल्नुपर्छ। यो सचेत गराउने निकाय हो, संयन्त्र हो। त्यसैले राम्रा नराम्रा दुवै पक्ष आउँछन्। अर्को जसमीजीले भन्नुभयो एउटा गम्भीर कुरा के हो भनेदेखि गोपनीयताको हकको संरक्षण गर्ने दायित्व पनि मिडियाको हुन्छ, त्यसमा चाहिँ चुकेको छ नेपालको मिडिया। अब बिस्तारै त्यस सम्बन्धी कानुनहरू आएका छन्, त्यो अभ्यास हुँदै जानेछ। मलाई के लाग्छ भने मिडियाले व्यवस्थाको विरुद्धमा व्यवस्थाका बारेमा अफवाह फैलाउने काम मेन स्ट्रिम मिडियाले गरेका छैन। केही अहिले पछिल्लो समयमा विकास भएका गैर कानुनी ढङ्गले चलेका केही चाहिँ युट्युबहरू लगायतका विभिन्न सोसियल साइटहरूबाट चाहिँ त्यस्तो खालको प्रयासहरू भएको देखिन्छ। त्यो चाहिँ अलिक नियोजित पनि छन् ती प्रयासहरू। त्यसैले मूलत यो व्यवस्थाको संरक्षण, यसको संस्थागत विकासको पक्षमा नै नेपाली मिडिया छ र मिडियाका पनि केही कमी कमजोरी छन्। अलिकति त्यो नियमन गर्न जरुरी छ। त्यसका लागि सम्बन्धित निकायहरू क्रियाशील नै रहेको अवस्थामा छ। तर के पनि छ भनेदेखि कोही व्यक्तिले म आफ्नो कुरा रेकर्ड गराउन चाहन्न वा बोल्न चाहन्न भन्दा मिडियाले जबरजस्ती गरेको छैन, अहिलेको मिडियाले गरेको छैन।
हजुर
यो बिस्तारै विकास हुँदै जाने कुराहरू, कमजोरीहरू छन्, त्यसलाई सुधार्दै जानुपर्छ।
हजुर, जस्मिनजी, हिजोको दिनमा अधिकारको लागि लडाइँ गर्नुपर्ने हुन्थ्यो र गणतन्त्र धेरै अधिकार पनि दिएको छ, तर अहिले अधिकारको नाममा अधिकार कर्मीहरू अलिकति बढी ज्यादती गर्यो भन्छन् नि।
हजुर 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 हजुरको प्रश्नमा म एकछिनमा आउँछु। सुरुमा उहाँले भनेको एउटा कुरा चाहिँ खण्डन गर्नु नै पर्छ जस्तो लाग्यो। उहाँले मिडियाहरू गैर जिम्मेवारी चाहिँ भएका छैनन् भन्नुभयो होइन। मेन स्ट्रिमका मिडिया गैर जिम्मेवारी चाहिँ भएका छैनन् होला, तर उहाँहरूले विथ पर्पोज वा नियोजित हिसाबले पार्टीलाई, संगठनलाई वा व्यक्तिलाई चाहिँ कसरी अगाडि लिएर जाने त भनेर उहाँहरू अरू नै ठाउँबाट गाइडेड हो कि भन्ने कुरा चाहिँ देखिन्छ। I थिङ्क यो कुरामा चाहिँ मिडियाकर्मीहरू चाहिँ अलिकति नियोजित हिसाबले लाग्नु भएको छ कि विथ पर्पोज केही कारणले गर्दाखेरि भन्ने चाहिँ मैले हजुरलाई भन्न चाहेँ र हजुरको प्रश्नमा म फेरि आउन चाहन्छु।
हजुर हजुर हजुर
अघि भर्खर पनि नेपालको संविधानको कुरा भयो, म आफै एउटा कानुनको विद्यार्थी पनि हो होइन।
हजुर
त्यो हुँदाखेरि यो कुरा चाहिँ I can relate, म रिलेट गर्न सक्छु। जसरी हजुरले भनिसो नि, अहिले फ्रिडमको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले चाहिँ आफ्नो फ्रिडम चाहिने भन्दा बेसी फ्रिडम पाए भनेर उपलब्धिहरूलाई चाहिँ नचाहिने हिसाबले नियोजित हिसाबले प्रयोग गरेको पनि देखिन्छ। तर रियल एक्टिभिस्टका कुरा गरिरहँदाखेरि त उहाँहरूले कति पाइरहेका दुःखहरूको खै त हामीले दुःखको कुरा गर्ने, जहिले हामीले चाहिँ अधिकार कर्मीहरूलाई चाहिँ नेगेटिभ हिसाबले मात्र लिने, यिनीहरूले चाहिँ पाएका अधिकारहरूको चाहिँ गलत प्रयोग गरे भनेर मात्रै भन्ने होइन। तर भएका अधिकारहरू चाहिँ इम्प्लिमेन्टेसन हुन नसकेका, कार्यान्वयन हुन नसकेकामा चाहिँ एक्टिभिस्टहरूले गर्नुपर्ने स्ट्रगलको बारेमा खै त कुरा गरेको, यी स्ट्रगलहरूको बारेमा चाहिँ हामीले प्रश्न उठाउनु पर्दैन त भन्ने कुरा प्रश्नै मेरो तपाईँको लागि छ होइन।
हजुर।
यो यहाँ जो जो साथीहरूले सुनिरहनु भएको छ, सबै ठाउँमा सही व्यक्ति हुन्छन् भन्ने हुँदैन होइन। अब ती कुराहरूलाई पनि उहाँहरूले गरेका गलत कामहरू पनि पनिसेबल त भइरहेका छन् नि त। हाम्रो नेपालको संविधानले देवानी फौजदारी संहिता बनाएको छ, किन भन्दाखेरि यस्ता खालका अफेन्सहरू यदि गलत गरियो भनेदेखि तिनीहरूलाई चाहिँ सुधार्नुपर्छ, यिनीहरूलाई चाहिँ पनिस गर्नुपर्छ भनेर त बनाएका छन्। तर जति पनि कानुनहरू बनेका छन्, पक्कै पनि बनेका छन्, बनेका छैनन् चाहिँ म भन्दिनँ, तर भएका कानुनहरू चाहिँ इम्प्लिमेन्टेसन भइरहेका छैनन् के।
भर्खरै भन्नुभएको थियो नि कानुनमा धेरै उपलब्धि भएको छ भन्नुभयो यहाँले फेरि।
उपलब्धि त भयो, त्यही त भनिरहेको छु, नेपालको संविधानमा लेखिएको छ, नलेखिएको होइन। कार्यान्वयन धेरै नै फितलो छ अझ यो भन्नुपर्दाखेरि।
हजुर।
यस्ता किसिमका प्रणालीहरूमा चाहिँ सुधार लिएर आउनुपर्छ जस्तो मलाई लाग्छ।
पुष्पजी, सञ्चार क्षेत्रका कुराहरू, अधिकारका कुरा हामीले गऱ्यौँ होइन। जस्तै गणतन्त्र आइसकेपछि उपलब्धिका हामीले कुरा गर्दाखेरि यहाँ त ग्रामीण क्षेत्रमा पनि जानुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ, राजनीतिज्ञहरूसँग भेट हुन्छ, नागरिकसँग भेट हुन्छ। गणतन्त्र आइसकेपछि नागरिकमा राजनीतिप्रतिको चेतना कतिको पाउनु भएको छ, के छ अवस्था?
सबैभन्दा पहिला त यो अधिकारको कुरामा म थोरै बोल्न चाहन्छु।
हजुर हजुर
जुनसुकै क्षेत्रको कार्यरत व्यक्ति होस्, त्यो व्यक्तिले चाहिँ जहिले पनि अधिकारका कुरा गर्छ, अधिकार आफूले पाउनुपर्ने कुरा गर्छ, तर आफ्नो कर्तव्य के हो भन्ने कुरो उसले बुझ्दैन।
हजुर
त्यो भएको कारणले धेरै क्षेत्रमा चाहिँ उपलब्धि हासिल नभएका हुन् कि जस्तो मलाई लाग्छ। र अर्को कुरो, गणतन्त्र प्राप्तिपछि चाहिँ दूरदराजमा रहेका जनताहरू अर्थात् नेपाली नागरिकहरूले धेरै चेतनशील हुनुभएको छ। उहाँहरू राजनीतिक रूपमा अवेर हुनुभएको छ, उहाँहरूले थुप्रै कुराहरू बुझ्नु भएको छ। किनभने त्यसको कारण, पछाडिको कारण के हो त भन्दाखेरि सबै क्षेत्रमा चाहिँ के भएको छ त भन्दाखेरि विकास भएको छ। हिजो स्कुलहरू तपाईँको थोरै थिए, आज स्कुलहरू धेरै छन्।
हजुर हजुर
हिजो क्याम्पसहरू थोरै थिए, आज क्याम्पसहरू धेरै छन्। हिजो विश्वविद्यालय एउटा मात्र थियो। शिक्षाको स्तर जब माथि बढ्छ त्यसपछि चाहिँ मान्छे त्यसै चेतनशील हुन्छ, त्यसै अवेरनेस हुन्छ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ गणतन्त्रप्रति चाहिँ मान्छेहरू चाहिँ सकारात्मक छन्। गणतन्त्र राम्रो उपलब्धि हो हामीले हासिल गरेको भन्ने उहाँलाई छ। तथापि जति उपलब्धि गर्नुपर्ने हो त्यो उपलब्धि हामीले प्राप्त गरेका छैनौँ भन्ने कुरा चाहिँ जनमानसमा छ।
हजुर।
सुधार गर्नुपर्छ त्यसमा चाहिँ।
हामी कुराकानीको अन्त्यमा पनि पुगेका छौँ। अन्त्यमा विश्वमणिजी, सबैभन्दा उत्तम व्यवस्थाको रूपमा गणतन्त्रलाई लिइन्छ र हामीले कार्यान्वयनका सन्दर्भमा केही कमी कमजोरी भएका होलान्, त्यसलाई सुधार्दै जानुपर्ने हुन्छ। के भयो भने गणतन्त्र अझै उत्तम हुन्थ्यो, के गर्नुपर्छ होला, यहाँको सुझाव के छ?
होइन, मैले त भने अघि पनि यसको मर्म मान्यता सबै राम्रो छ।
हजुर,
असहमति पनि राख्न पाइन्छ, सहमति पनि राख्न पाइन्छ, होइन, आलोचना सबै थोक गर्न पाइन्छ।
त्यो सबै गणतन्त्रको then पनि हो।
यो गणतन्त्रको सौन्दर्यता हो। यसलाई उपयोग गरेर सकारात्मक उपलब्धिका लागि राजनीतिक नेतृत्व सकारात्मक उपलब्धिका लागि चिन्तित हुनुपर्दछ।
हजुर
त्यसका लागि कानुनका समस्या छन्, प्रशासन संयन्त्रमा समस्या छन्, होइन, खरिद प्रणालीदेखि लिएर चाहिँ बिक्री प्रणालीमा समस्या होलान्, होइन। यी सबै कुराहरूलाई नियमन गरेर एउटा सुन्दर मुलुक निर्माण गर्ने अभियानमा लाग्नुपर्छ। गणतन्त्र भन्ने नामै सबै थोक होइन, काम क्रियान्वयन मुख्य कुरा हुन्छ।
हजुर।
त्यो क्रियान्वयन गर्ने पक्षमा सबै सकारात्मक हुनुपर्छ। प्रत्येक कुरामा नकारात्मक धारणा राख्ने होइन कि सकारात्मक कुरालाई सकारात्मक ढङ्गले नै अगाडि बढाउनुपर्छ। त्यसो गर्यो भने यो अझ प्रभावकारी हुन्छ।
जस्मिनजी,
प्रमुख भूमिका भनेको चाहिँ नागरिक समाजले चाहिँ के खेल्नुपर्छ जस्तो मलाई लाग्छ भन्दाखेरि नागरिक समाजका कारणले गर्दाखेरि गणतन्त्रका उपलब्धि बारे छलफल त भइरहेका छन्, तर यसका नकारात्मक पक्षहरूका विषयमा पनि नागरिक समाजबाट पनि केही त्रुटिहरू भएका छन् जस्तो मलाई लाग्छ होइन।
नागरिक समाजले चाहिँ मोर इन्टु पोजिटिभ भाइब लिएर आउनको लागि र मोर पोजिटिभ कुरा फैलाउनको लागि चाहिँ नागरिक समाज चाहिँ सक्रिय हुनुपर्छ जस्तो मलाई लाग्छ। न कि नेगेटिभिटी मात्रै फैलाउने होइन, प्राइभेसी नचाहिने ठाउँमा प्राइभेसी कुरामा इन्टरफियर गर्ने लगायतका काम भन्दा पनि नागरिक समाजले चाहिँ जति पनि उपलब्धि भएका छन् त्यसलाई चाहिँ सुधार गर्नको लागि चाहिँ राजनीतिक कर्मीले कसरी भूमिका खेल्नुपर्छ, आर्थिक हिसाबले कसरी भूमिका खेल्नुपर्छ र सामाजिक हिसाबले चाहिँ कसरी अगाडि बढ्नुपर्छ त भनेर चाहिँ झकझकाइरहनु पर्ने हुन्छ। र म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नागरिक समाजलाई चाहिँ तपाईँहरू बोल्न नछोड्नु होला, सरकारलाई चाहिँ सचेत गराइरहनु होला तपाईँहरूले गर्नु काम कर्तव्यहरूप्रति भनेर भन्न चाहन्छु। यही नै होला प्रमुख भूमिका।
पुष्पजी,
यो लोकतान्त्रिक गणतन्त्रको विकल्प तपाईँको चाहिँ लोकतान्त्रिक परिष्कृत लोकतान्त्रिक गणतन्त्र नै हुन्छ। विश्वको उत्कृष्ट शासन व्यवस्था हो। 2072 सालको संविधानमा पनि यो प्रष्ट रूपमा लेखिएको छ प्रस्तावनामा तपाईँको चाहिँ। अब त्यो त अमूर्त कुरा हो नि, संविधान भनेको त अमूर्त कुरा हो। त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि त तपाईँको चाहिँ देशका पार्टीका चाहिँ नेताहरूले नै गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि पार्टीले आफ्नो चाहिँ तपाईँको चाहिँ पार्टीका नेताहरू जो नेतृत्व गर्नुहुन्छ उहाँले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नु पर्यो, पार्टीका स्वार्थभन्दा माथि उठ्नु पर्यो विभिन्न पार्टीका नेताहरूले। त्यो भएर राष्ट्रियतालाई जनतालाई सर्वोपरि ठानेर उहाँहरूलाई केन्द्रमा राखेर यदि उहाँहरू निस्वार्थ भावले अगाडि बढ्नुभयो भने मलाई लाग्छ यो लोकतान्त्रिक गणतन्त्रको चाहिँ सार्थकता पूर्ण रूपमा प्राप्त गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै पार्टीका नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताहरू वा त्यो भित्र क्रियाशील रहेका हरेक चाहिँ नेताहरू कार्यकर्ताहरूले चाहिँ तपाईँको चाहिँ आफूलाई परिवर्तन गरेर अगाडि बढ्नुभयो भने स्वाभाविक रूपमा लोकतान्त्रिक गणतन्त्रको चाहिँ उपादेयता, लोकतान्त्रिक गणतन्त्रको चाहिँ अझ सान्दर्भिकता, लोकतान्त्रिक गणतन्त्रको अझ चाहिँ तपाईँको चाहिँ आवश्यकता योभन्दा बढी महसुस भएर अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हजुर, हुन्छ। गणतन्त्र दिवसको अवसरमा आयोजना गरिएको यो परिसंवाद कार्यक्रममा उपस्थित भइदिनुभयो तीनैजना सहभागीहरू, युवा नेता नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय उपाध्यक्ष पुष्पकुमार शाही, पत्रकार तथा प्रेस चौतारीका वरिष्ठ नेता विश्वमणि सुवेदी, अधिकारकर्मी अर्थात् कानूनका विद्यार्थी जस्मिन ओझा, तीनैजनालाई धन्यवाद।
धन्यवाद।
आजको परिसंवादमा सहभागी हुनुहुन्थ्यो युवा नेता नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय उपाध्यक्ष पुष्पकुमार शाही, त्यसैगरी पत्रकार तथा प्रेस चौतारीका वरिष्ठ नेता विश्वमणि सुवेदी र अधिकार कर्मी जस्मिन ओझा। तीनैजनालाई धन्यवाद दिँदै आजको परिसंवादबाट प्राविधिक सहकर्मी सुरेन्द्र पौडेल र मुकुन्द भण्डारी बिदा हुन्छौं। नमस्ते।